उहाँले चाहिँ एस्प्रेसो खाने बेलामा चिनी पनि माग्नुभयो। त्यो चिनीको सट्टा चाहिँ कफी सपको ओनर हुनुहुन्थ्यो, ओनरले चाहिँ एस्प्रेसो is unhealthy भनेर एस्प्रेसोको लेक्चर दिनुभयो चिनीको सट्टा। अनि मैले यसो एनालाइज गरेँ, के भएछ भने जब हामीले नेपालमा स्पेसलिटी कफी र थर्ड वेभ कफीको हामीले कुराहरू सुरु गऱ्यौँ, त्यो सुरु गरिसकेपछि नेपालमा एउटा ट्रेन्ड विकास भयो। प्यासनले ओभर पावर गरेको बिजनेसको मोडल चाहिँ डेभलप भएछ कि। जस्तो म कफी सपको ओनर भएँ, मलाई लाइट रोस्ट कफी मनपर्छ, विदाउट सुगर मनपर्छ भने मैले के गर्ने भयो भने कस्टमरलाई पनि तिमीले चाहिँ यो खानुपर्छ, कफी चाहिँ चिनी बिना नै खानुपर्छ अथवा दुध बिना नै खानुपर्छ अथवा लाइट रोस्ट कफी नै राम्रो हुन्छ, यही नै खानुपर्छ भन्ने भयो। कतिसम्म देखियो भने कतिपय कफी सपहरूमा दुध पनि नराख्ने, प्योर ब्ल्याक कफी मात्रै दिने, कतिपय ठाउँमा त चिनी माग्यो भने चिनी राखेकै छैन, चिनी नै नदिने। अब हामीले के बुझ्नु पर्यो भने थर्ड वेभ कफीबाट हामी बिस्तारै फोर्थ वेभ कफीमा गइरहेछौँ। अब संसार कता गइरहेछ भने कस्टमर सेन्ट्रिक। हाम्रो प्यासन is good, तर प्यासन जति इम्पोर्टेन्ट छ कस्टमरको एक्सपिरियन्स पनि त्यति नै जरुरी छ। यदि कस्टमरले चिनी खान्छु भन्नुहुन्छ अथवा चाहिँ दुध राखेर खान्छु भन्नुहुन्छ अथवा जसरी उहाँले खान पाउनुहुन्छ, it is okay. हाम्रो बिजनेसलाई चाहिँ प्यासनले त्यो ओभरटेक गर्न दिनु भएन कि। प्यासन is very powerful, तर त्यो सँगसँगै कस्टमरको एक्सपिरियन्स। यदि सक्सेसफुल कफी सप तपाईँको यदि हो भने तपाईँले कस्टमरलाई एजुकेट गर्न सक्नुहुन्छ, डिक्टेट गर्न सक्नुहुन्न।